बालेनप्रति ओलीको कटाक्ष, एउटा मनपरी बोल्ने केटो कहाँबाट निस्कियो त्यसलाई छुनुहुन्न भन्छन्। सरकारलाई गलत देखाउन केही मान्छेहरू टाउको टेकेर हिँडिराखेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओली भन्छन्, अब साना ठूला भ्रष्टाचारका काण्ड सुन्नुपर्ने छैन। राजतन्त्रको पक्षमा यसरी मान्छे उफ्रिएको कहिल्यै देखेको थिइन, प्रधानमन्त्री ओलीको भनाई। आउँदो निर्वाचनमा माओवादीले 4-5 लाख मत ल्याउने ओलीको विश्लेषण। उपसभामुखले नजानेर टेक्निकल्ली त्रुटि गर्नुभयो, काङ्ग्रेस एमाले ब्याक हुन्छन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। उपसभामुखलाई पदमुक्त गर्ने अविश्वासको प्रस्ताव तत्कालका लागि टर्यो। हिंसा शब्दको बहस नटुङ्गिएसम्म सदन चल्न नदिने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। हिंसा शब्द प्रयोग गरेर एमाले जनयुद्धलाई बदनाम गरेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाको भनाई। सहकारी प्रकरणमा प्रतिवेदन तयार गर्नु अघि संसदीय छानबिन विशेष समितिले प्रधानमन्त्रीसँग छलफल गर्ने। सहकारी ठगेर भागेका एकजनालाई पनि स्वदेश फर्काउन सकेन सरकारले। मानवता नै सर्वोच्च धर्म हो, यसमा लागौं, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। शिक्षा मन्त्री विद्या भट्टराईको अभिव्यक्तिप्रति कर्मचारी संगठनको आपत्ति। नेपालले बालबालिकाका लागि आवश्यक लगानी गर्नै सकेन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुरीको भनाई। बाल अधिकारका कानुनी प्रावधानको प्रभावकारी कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी भएको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। असोज 2 गते सुरु हुँदैछ 16 श्राद्ध, कुन तिथिको श्राद्ध कहिले, यस विषयमा पुरै जानकारी। माइतीघरमा निकालियो अर्धनग्न जुलुस। ललितपुरको कुपन्डोलमा भाँसियो सडक। अन्तर्राष्ट्रिय खबरमा कंगोको सैनिक अदालतद्वारा 3 अमेरिकी सहित 37 जनालाई मृत्युदण्डको सजाय। इजरायली सेनाको चेतावनीपछि इजिप्टको रफाह क्रसिङ बन्द। 300 दिनमा रंगशाला बनाइसक्ने भएपछि सहरी विकास मन्त्रालयलाई ह्यान्डओभर गर्यौं, खेलकुद मन्त्री चौधरीको भनाई। एनपीएलका मार्की प्लेयरले 20 लाख पाउने। क्यानाडाको एचपी जागर्ससँगको अभ्यास खेलमा नेपाल विजयी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचारहरू सुरु गरौँ। बालेनप्रति ओलीको कटाक्ष, एउटा मनपरी बोल्ने केटो कहाँबाट निस्क्यो त्यसलाई छुनुहुन्न भन्छन्। यस सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई मनपरी बोल्ने केटो भन्दै कटाक्ष गरेका छन्। शनिबार काठमाडौँमा कार्यकर्ताहरूलाई प्रशिक्षण दिने कार्यक्रममा बोल्दै उनले यस्तो कटाक्ष गरेका हुन्। प्रधानमन्त्री ओलीले भने, अहिले कहाँबाट एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन रे, त्योसँग जनमत छ रे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ त हामीले, बोक्नेले बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ। यतातिरबाट गोली हानेर मृग मार्यो भने बिरालोले मृग मार्यो भन्दै चलाइदिन्छ। त्यसकारण हामीले भ्रमबाट मुक्त हुनुपर्छ। प्रधानमन्त्री ओलीले एमाले अहिले प्रचारमा कमजोर भएको भन्दै असन्तुष्टि पोखे। उनले एमाले जत्रो अरू पार्टी नभएको, एमालेको जति अरूसँग कार्यकर्ता पनि नभएको, सबैको हात हातमा मोबाइल भए पनि पार्टीको प्रचारका लागि प्रयोग नभएको गुनासो गरे। उनले भने, सबैभन्दा धेरै हाम्रै कार्यकर्ता छन्, सबैको हात हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। यो भएन भने त्यो भएन भन्ने, आफ्नै साथीभाइसँग लड्ने तर विरोधीसँग आँखा उठाएर हेर्न नसक्ने, बोल्न नसक्ने हुतिहारा अवस्था रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने, उसको कमजोरी खोतल्दा आफ्नो पनि कमजोरी खोतल्देला भनेर बसेपछि कसरी हुन्छ लडाईँ? आफूसँग भएका सबै अस्त्रहरू प्रयोग गर्नु पर्यो। उनले लडाईँमा बलियोसँग हराउन टोकी दिएर पनि जित निकाल्न सकिने उदाहरण दिए। ओलीले आफ्नो अन्तिम अस्त्र हुनुपर्ने बताउँदै कार्यकर्तामा लडाकुपन र सक्रियता नभएकोमा चिन्ता व्यक्त गरे। छेउमा रहेका व्यक्तिलाई ओलीले सोधे, हाम्रा सदस्य कति छन्?
छेउका व्यक्तिले भने 23,20,000। त्यसपछि ओलीले भने एउटा सदस्यले अर्को एकजना व्यक्तिलाई मात्र तान्यो भने पनि 46 लाख मत हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकारलाई गलत देखाउन केही मानिसहरू टाउको टेकेर हिँडिरहेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। केही एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउको टेकेर हिँडिराखेका छन्, उनले भने। प्रधानमन्त्री ओलीले किसानलाई दुधको बक्यौता रकम तिर्नका लागि सरकारले दुग्ध विकास संस्थालाई 60 करोड ऋण दिँदा उल्टो संस्थानलाई ऋण बोकाइयो भनेर उल्टो कुरा गरिएको भन्दै आपत्ति समेत जनाए। उनले भने, दिनु छ किसानलाई दुधको बाँकी रहेको पैसा, त्यो पैसा तिर्न जसलाई दियो त्यसलाई ऋण बोकाइयो भन्छ। ऋण लगाएको उसले त्यो तिर्दे भने पनि ऋण बोकाइयो भन्छ। सरकारलाई अघि बढ्न नदिने काम भइरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी दिनमा भ्रष्टाचारका काण्डहरू सुन्न नपर्ने बताएका छन्। उनले भने, हामी नेपाललाई अब नयाँ ढंगले अघि बढाउन चाहिरहेका छौं। अब आगामी दिनमा धेरै ठूला ठूला भ्रष्टाचारका काण्डहरू आदि इत्यादि साना ठूला केही सुन्नुपर्ने छैन भन्ने म ठान्छु। उनले सरकारबाट दिने सेवाहरू उत्साहका साथ दिइने पनि प्रतिबद्धता जनाए। उनले भने, तपाईहरूले बैंकबाट लोन प्राप्त गर्न, अरू कुराहरूको लागि सरकारको सेवा प्राप्त गर्न, तपाईहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र तपाईहरूलाई सरकारको तर्फबाट कुनै कार्यालयले पुर्याउनु पर्ने सेवा र त्यस सन्दर्भमा सरकारको तर्फबाट अत्यन्तै उत्सुकता र उत्साहका साथ सेवा पुर्याउने काम हुनेछ। उनले फाइल रोकेर एक ठाउँमा बस्ने कुरा अब सही नहुने भन्दै कुन ठाउँमा फाइल गएर अड्कियो भन्ने कुरा प्रधानमन्त्री कार्यालयले थाहा पाउने बताए। उनले भने, अहिले हामीले एउटा सिस्टम विकास गरेका छौं कि एक ठाउँबाट सुरु भएको फाइल त्यो प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ कि कुन फाइल कहाँनिर पुगेको छ र कहाँ बसेको छ। त्यो हामीले फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेका छौं। त्यस फाइल ट्र्याकिङ सिस्टमले साधारण हिसाबले हामीले क्यूआर कोड राखिदिएका छौं। त्यो क्यूआर कोड ट्र्याकिङ प्रधानमन्त्री कार्यालयले गर्न सक्छ। कहाँनिर छ त्यो फाइल भनेर ट्र्याकिङ गर्छ। उनले परिमार्जित डिजिटल फ्रेमवर्क डिजिटल नेपालको परिकल्पना अघि बढाइएको जानकारी दिए। उनले भने, छिटो छरितो ढंगले तपाईहरूले सरकारी सेवा पाउनुहुनेछ। डिजिटल नेपालको फ्रेमवर्कलाई अझ परिमार्जित गरी परिमार्जित डिजिटल फ्रेमवर्क डिजिटल नेपालको परिकल्पनाका लागि त्यसलाई पूरा गर्न डिजिटल नेपाल फ्रेमवर्क अब परिमार्जित डिजिटल फ्रेमवर्कमा हामी जाँदैछौं। उनले सरकारको तर्फबाट पाउने सुविधामा अब घुस खुवाउनु नपर्ने, काम गरे बापत कुनै नजराना चढाउनु नपर्ने र कतै भनसुन गर्न जानु नपर्ने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले मुलुकलाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको बताएका छन्। नेपाललाई गणतान्त्रिक देश रहन नदिने, शान्ति सुव्यवस्था, ल एन्ड अर्डर कायम रहन नदिने र विकास र समृद्धिको बाटोमा अघि बढ्न नदिने प्रयास भइरहेको उनले तर्क गरेका छन्। एमाले शनिबार राजधानीमा गरेको एक कार्यक्रममा ओलीले राजतन्त्रको पक्षमा यसरी मान्छे उफ्रिएको यसअघि आफूले नदेखेको अनुभूति पनि सुनाए। राजतन्त्र हुँदा केही पदधारी पञ्चहरू कराउने गरेको भए पनि अहिले आशाधारीहरूले राजतन्त्रको पक्षमा बोलिरहेको उनको तर्क छ। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने काममा अवरोध खडा गर्ने प्रयास गरिरहेको जिकिर गर्दै कुनै पनि सत्य र तथ्यको बाटोमा नहिँडेकाहरूले मुलुकमा भ्रम छर्ने प्रयास गरिरहेकाले त्यसलाई चिरेर अघि बढ्नुपर्ने कुरामा सरकार सचेत रहेको बताए। उनले भने, सामन्ती निरङ्कुश अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखेको थिइनँ। पहिले पहिले राजतन्त्र नै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू अहिले पदधारी कराइरहेका छैनन्। पहिला पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू कराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू छन्, तिनीहरू कराइराखेका छन्। ओलीले थपे, नेपाललाई एउटा गणतान्त्रिक देश रहन नदिने, नेपालमा शान्ति सुव्यवस्था, ल एन्ड अर्डर कायम रहन नदिने, नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेका छन् र नेपाललाई विकास र समृद्धिको अगाडि बढ्नै नदिने प्रयासहरू भइरहेका छन्। यसरी नेपाली जनताको जुन समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा हो, त्यसलाई सफल हुनै नदिने भनेर कतिपय कोही जानेर होलान्, कोही नजानेर होलान्, कोही योजनाबद्ध ढंगले होला, कोही लहै लहैमा होला, तर एउटा माहौल खडा गर्ने कोसिस भइराखेका छन्। उनीहरूसँग कुरा सत्य र तथ्यको बाटो हुँदैन। प्रधानमन्त्री ओलीले देशलाई अघि बढ्न नदिनेहरूबाट सजग भएर अघि बढ्नुपर्ने अवस्था रहेको पनि बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र, विकास, समृद्धि, शान्ति र सुशासनको व्यवस्थित मार्ग समातेको मुलुकलाई बन्न नदिने प्रयास भइरहेकाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको यात्रामा कटिबद्ध हुन आग्रह गरेका छन्। एमाले केन्द्रीय कार्यालयको आयोजना र जनसंगठन समन्वय संयन्त्रको व्यवस्थापनमा आयोजित स्थानीय तहमा जनसंगठन सुदृढीकरण विषयक राष्ट्रिय कार्यशालाको उद्घाटन गर्दै परिवर्तनको सारथी एमालेलाई कसरी कमजोर पार्ने भन्नेमा प्रतिक्रियावादीहरू लागेको टिप्पणी गरे। उनले भने, अहिलेको परिस्थिति जटिल छ, हामी विरुद्ध घेराबन्दी छ, परिवर्तनका विरोधी शक्तिहरू संविधान विरुद्ध खुलेआम लागेका छन्। सामन्ती, निरङ्कुश र अधिनायकवादी राजतन्त्रका पक्षमा यसरी मान्छेहरू बेसरम उफ्रिएको पहिले कहिल्यै देखिएको थिएन। जानी नजानी एक खालका मानिसहरूबाट नकारात्मक माहौल खडा गर्ने कोसिस भइरहेको छ। सत्य र तथ्यको बाटो नभई झुट, भ्रम, षड्यन्त्र र तिकडमको सहारा लिएका छन्। उनीहरूलाई काम र मेहनत गर्नु पर्दैन, भएको राम्रो कामको उल्टो प्रचार गरे पुग्छ। आगामी निर्वाचनमा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन व्यापक रूपमा लाग्न आग्रह गर्दै उनले नेकपा माओवादी केन्द्रको मत घट्दो रहेको र आउँदो निर्वाचनमा 4-5 लाखसम्म झर्ने अनुमान गरे। उनले कार्यशालाबाट पार्टीका नीतिलाई अझ स्पष्ट र योजनाहरूलाई गतिशील बनाउँदै समस्याहरूको खोजी र निदान हुने अपेक्षा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कांग्रेस एमाले आफै ब्याक हुने बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार संचारकर्मीहरूसँग कुरा गर्दै उनले भने, उपसभामुख एउटा इमान्दार जनजाति महिला बालबच्चाको लागि ख्याति प्राप्त हुनुहुन्छ। उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो, त्यसको सजाय उपसभामुखबाट हटाउनेसम्म जानु हुँदैन भन्नेमा हामी दृढ छौं। सायद उहाँलाई हटाउने कुराबाट कांग्रेस एमाले नै पछि हट्नुहुन्छ होला। अध्यक्ष प्रचण्डले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसका लागि 8 जनाको नाम सिफारिस भएको बताउँदै सबै उक्त पदका लागि योग्य भएको बताए। तपाईहरूले वरीयता मिच्न लाग्नु भएको कुरा छ नि भन्ने पत्रकारको प्रश्नमा उनले भने, प्रधान न्यायाधीशको सिफारिसका लागि 8 जनाको नाम आएको छ। हिजोको बैठकमा पनि सिनियरिटीलाई तोड्नुपर्छ भनेर कसैले भनेको छैन, त्यस्तो समस्या परेको केही छैन। उनले संवैधानिक निकायमा रिक्त रहेका पदहरूमा एकैपटक नियुक्ति गर्नु राम्रो हुने बताए। एउटा एउटा गर्नु राम्रो हुँदैन भनेर मैले भनेको छु। सबै रिक्त रहेका संवैधानिक आयोगहरूमा पूर्ति गर्नुपर्छ भन्ने लागेको छ, उनले भने। अध्यक्ष प्रचण्डले हिंसा शब्दको विषयमा सदनमा भएको बहस नटुङ्गिएसम्म संसद चल्न नदिने पनि बताए। एमालेका साथीहरूबाट जनयुद्धलाई हिंसा भनेर अपव्याख्या गर्ने र भ्रम छर्ने काम भइरहेको छ, त्यो विषयको सम्बोधन नभएसम्म संसदमा विरोध जारी रहन्छ, उनले भने। उनले परिवर्तन जोगाउन आफ्नो पार्टीलाई राम्रोसँग तयार गर्नुपर्छ भनेर आफूहरू लागिरहेको उल्लेख गर्दै भने, व्यवस्था र परिवर्तनको लागि धेरै त्याग गरेको हाम्रो पार्टी नै हो, त्यसैले परिवर्तन उल्ट्याउन नदिने गरी तयारी गर्नुपर्छ भनेर हामी लागेका छौं। अर्को प्रसंगमा उनले राजनीतिमा नेताको एक्जिट भन्ने नहुने बताए। सच्चा राजनीतिज्ञहरू बाँचेसम्म राजनीति गर्छन्, मरेपछि पनि उनीहरूले राजनीति गरिरहन्छन् भन्ने दर्शन छ। नेतालाई विश्राम लिने छुट हुँदैन, उनले भने। अध्यक्ष प्रचण्डले शनिबार नै मोरङ र सुनसरीका विभिन्न पार्टी कार्यक्रमलाई सम्बोधन गरेका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई पदीय आचरण अनुसार भूमिका निर्वाह नगरेको दावीसहित पदमुक्त गराउने सत्तापक्षको प्रस्ताव तत्काल अघि नबढ्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन जानुअघि यो प्रकरणलाई टुंग्याउने गरी नेपाली कांग्रेस र नेकपा एमाले तयारी गरेका थिए। 4 असोजमा अमेरिका जाने प्रधानमन्त्री ओली 11 असोजमा फिर्नेछन्। सत्तापक्षमा रहेको जनमत उपसभामुख राणा मगरलाई हटाउन तयार नभएपछि अविश्वासको प्रस्ताव दर्ता तत्कालका लागि टरेको गठबन्धनका शीर्ष तहका नेताले जानकारी गराएका छन्। उपसभामुख हटाउन पुग्ने गरी स्पष्ट 2/3 आधार नदेखिएकाले अविश्वासको प्रस्ताव ल्याउने दिन यकिन हुन नसकेको हो। सत्ता पक्ष स्रोतका अनुसार प्रधानमन्त्री ओलीले सम्बोधन गरेपछि 31 भदौबाट संसद बैठक रोक्ने तयारी छ। शुक्रबारको संवैधानिक परिषदको बैठकमा उपसभामुख राणाले आफ्नो बारे चलेका चर्चाबारे प्रश्न उठाएका थिइन्। प्रधानमन्त्री ओलीले भने अहिले बाहिर आएका कुराहरूको पछि नलाग्न आग्रह गरेका थिए। गत सोमबार साँझ प्रधानमन्त्रीले आह्वान गरेको सत्तापक्षको बैठकमा उपसभामुख राणा मगरले संवैधानिक पदको दुरुपयोग गरेको विषय उठान भएको थियो। कांग्रेस, एमाले, जनमत र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेता सहभागी बैठकमा उपसभामुख राणा मगरलाई पदमुक्त गर्ने बारेमा सबैको समर्थन रहेको कांग्रेस एमालेका नेताहरूको दावी छ। उक्त बैठकमा सहभागी कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे सहभागी सबै दल सकारात्मक नै देखिएको बताए। उनले भने प्रधानमन्त्रीले बोलाएको बैठकमा समर्थन गरे जस्तो कुरा थियो, अहिले फरक कुरा सुनिन्छ, मिडियामा अर्कै थरीको कुरा आएको छ। सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले हटाउने माग गर्न सक्ने व्यवस्था छ। यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्र बैठकमा छलफल हुने गरी दिन र समय तोक्नुपर्ने प्रावधान संसद नियमावलीमा छ। सत्तापक्षका नेताहरूका अनुसार सभामुखलाई हटाउने प्रस्ताव दर्ता हुने सम्भावना छैन। कदाचित दर्ता भए पनि एक साताभित्र छलफल गराई मतदान गर्दा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणा अनुपस्थित हुने अवस्था बन्नेछ। छलफलपछि मतदान गर्ने बेलामा प्रधानमन्त्री र परराष्ट्र मन्त्री उपस्थित नहुने अवस्था बन्ने हुँदा प्रक्रियामा नगएको कांग्रेस सांसद रामहरि खतिवड़ाले बताए। उपसभामुखले संवैधानिक पद अनुसार काम नगरेको सत्तापक्षका सबै एकमत छौं, खतिवड़ा भन्छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्री मतदानको बेलामा उपस्थित हुन नसक्ने हो कि भनेर प्रस्ताव दर्ता हुन ढिलाइ भएको हो। 2/3का लागि संख्या पुर्याउन भने सत्तापक्षलाई कठिनाई नहुने खतिवड़ाको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हिंसा शब्दको विषयमा सदनमा भएको बहस नटुङ्गिएसम्म संसद चल्न नदिने बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार संचारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले यस्तो बताएका हुन्। एमालेका साथीहरूले जनयुद्धलाई हिंसा भनेर अपभ्रंश गर्ने, अपव्याख्या गर्ने र भ्रम छर्ने काम भइरहेको छ। उनले भने, त्यो विषयको सम्बोधन नभएसम्म संसदमा विरोध जारी रहन्छ। यस्तै अर्को प्रसंगमा उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कांग्रेस एमाले पछि हट्ने बताएका छन्। उपसभामुख एउटा इमान्दार जनजाति महिला बालबच्चाका लागि ख्याति प्राप्त भएको बताउँदै उनले प्राविधिक रूपमा केही कुरा नजानेर त्रुटि भएको हुन सक्ने बताए। उनले भने, त्यसको सजाय उपसभामुखबाट हटाउनेसम्म जानु हुँदैन भन्नेमा हामी दृढ छौं। सायद उहाँलाई हटाउने कुराबाट कांग्रेस एमाले नै पछि हट्नुहुन्छ होला। प्रचण्डले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसका लागि 8 जनाको नाम सिफारिस भएको बताउँदै उनीहरू सबै उक्त पदका लागि योग्य भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले एमाले संसदमा जनयुद्धलाई बदनाम गर्न हिंसा शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा भएको धादिङ काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको 8औं जिल्ला भेला कार्यक्रममा सम्बोधन गर्दै सापकोटाले हजारौं जनताको बलिदानीबाट आजको परिवर्तन आएको बताउँदै जनताको विषयमा गडबडी गरे प्रतिकार गर्न आग्रह गरे। सापकोटाले भने, जुन जनयुद्धको बलमा आज राष्ट्रपति भएका छन्, प्रधानमन्त्री मन्त्री भएका छन्, जनयुद्ध नभएको भए आज पनि तिनीहरू जेलको चिसो सिँढीमा हुने थिए। उनीहरूले जनयुद्धलाई अपमान गरेको विरुद्ध आँधी बेहेरी सिर्जना गर्ने गरी तपाईको हातमा कलम छ भने कलम चलाउनुस्, कम्प्युटर मोबाइल जे छ त्यसबाट प्रतिकार गर्नुस्। ती भरौटेहरू जो हिजो दुई चारजना मान्छे लिएर रत्न पार्कतिर घुम्दै थिए, जब जनयुद्ध र जनआन्दोलनको संयोजन भएपछि 250 वर्षको राजतन्त्र अन्त्य भयो। अहिले जे परिवर्तन भएको छ जनयुद्धको बलमा भएको छ। उनले जनयुद्धबाट अझ अर्कै परिवर्तन चाहे पनि तत्कालीन अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिक परिस्थितिका कारण अहिलेको व्यवस्थाका लागि सहमति र सम्झौता गरेको बताए। उनले पार्टी जनवादी क्रान्तिको बाटोमा निरन्तर लागिरहेको उल्लेख गरेका छन्। सहकारी प्रकरणको प्रतिवेदन टुंग्याउनु अघि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेको छ। प्रधानमन्त्रीसँग भएको छलफलमा समितिले प्रतिवेदनलाई अन्तिम रूप दिने विषयमा छलफल हुनेछ। छलफलपछि समितिले प्रतिवेदनलाई पूर्णता दिने तयारी गरिएको छ। शुक्रबार मात्रै समितिले गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र प्रहरी नायब महानिरीक्षक जनक भट्टराईसँग छलफल गरेको थियो। भदौ 31 गतेभित्रै प्रतिवेदन संसदमा बुझाउने तयारी समितिले गरेको छ। सहकारी क्षेत्रमा देखिएको आर्थिक अपचलन तथा बचत रकम दुरुपयोग र अनियमितताको समस्या झन विकराल हुँदै गएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिलाई गृह प्रशासनबाटै सहयोग नहुँदा सहकारीको बचत रकम अपचलनबाट पीड़ित नागरिक अझ बढी आहत भएका छन्। समितिले सहकारीको रकम अपचलन गर्ने अभियुक्तलाई बयानको दायरामा ल्याउने प्रयास गरिरहँदा गृह मन्त्रालयले सहकारीको रकम दुरुपयोग गरेर विदेश भागेका अभियुक्त ल्याउन सकेको छैन। संघीय सरकार अन्तर्गत दर्ता भएका 22वटा सहकारीको मात्रै 36 अर्ब 28 करोड 96 लाख 81 हजार 780 रुपियाँ अपचलन हुँदा 62,181 बचतकर्ता पीड़ित छन्। सहकारी ठगी गरी अरबौं घोटाला गरेर फरार व्यक्तिको खोजबिनका निम्ति महत्वपूर्ण कोसिस भएको बताउने गृह प्रशासनले यस्ता 28 अभियुक्तमध्ये एकजनालाई पनि स्वदेश फर्काएर कानूनी दायरा र बयानमा हाजिर गराउन नसकेको समितिले जनाएको छ। समितिका सभापति सूर्यबहादुर थापा छेत्रीका अनुसार शुक्रबार गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर र प्रहरी नायब महानिरीक्षक जनक भट्टराई सहित छलफलमा फरार अभियुक्तलाई विदेशबाट ल्याउन महत्वपूर्ण प्रयास भएको जानकारी आएको छ। गृहमन्त्री लेखकले समितिको निर्देशन अनुसार सहकारी रकम अपचलनमा संलग्न व्यक्तिलाई विदेशबाट नेपाल ल्याउन पहल भएको बताए। प्रहरी महानिरीक्षक कुँवरले पनि समितिको निर्देशन अनुसार सहकारी ठगीमा संलग्न अभियुक्तलाई स्वदेश फर्काएर अनुसन्धान गर्ने पहल गरिएको प्रश्न पारेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवता नै सर्वोच्च धर्म भएकाले यसमा लाग्न सबैलाई आग्रह गरेका छन्। मानव सेवा आश्रम शाखा कार्यालय लमजुङको निर्माणाधीन भवन सम्पन्न गर्ने उद्देश्यले आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले मानव सेवाबाट नै सही आशीर्वाद पाउने भएकाले यसमा लागेर पुण्य आर्जन गर्न सकिने बताए। 2082 सालभित्र देशलाई सड़क आश्रित मानव मुक्त राष्ट्र निर्माण गर्ने संकल्प साकार पार्ने सरकारको लक्ष्य हासिल गर्ने अभियानमा आश्रमको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले कोही पनि नागरिक बेसहारा भएर बस्न नपरोस् भन्ने सरकारको चाहना भएको बताए। उनले आफू गण्डकी प्रदेशको मुख्यमन्त्री रहँदा नै सो प्रदेशलाई सड़क आश्रित मानव मुक्त प्रदेश घोषणा गरेको स्मरण गर्दै यसै वर्षभित्र लमजुङमा निर्माणाधीन आश्रमको भवन सम्पन्न गरी अन्य क्षेत्रमा जस्तै लमजुङ पनि मानव सेवामा अग्रणी रहेको पुष्टि गर्न सबैसँग मन्त्री गुरुङले आग्रह गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको अभिव्यक्तिप्रति कर्मचारी संगठनले आपत्ति जनाएको छ। मन्त्री भट्टराईले पदकै गरिमा गिराएको भन्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको नेपाल राष्ट्रिय कर्मचारी संगठनले विज्ञप्ति जारी गरी विरोध जनाएको हो। संगठनका कार्यवाहक अध्यक्ष मेनुका घिमिरे र महासचिव शिवानन्द मिश्रले जारी गरेको विज्ञप्तिमा सीटीईभीटीको अध्यक्ष समेत रहेकी मन्त्री भट्टराईले कर्मचारीलाई लान्छना लगाउनु लज्जास्पद भएको भनिएको छ। मन्त्री भट्टराईले आफू नै अध्यक्ष रहेको र आफ्नै मातहत रहेको संस्थाको बेइज्जत गर्ने गरी सामाजिक सञ्जालमा अभिव्यक्ति दिएको संगठनको भनाइ छ। सीटीईभीटीका पदाधिकारी र कर्मचारीले आर्थिक चलखेल गरेका भए वा सो सम्बन्धी सूचना प्राप्त गरेको भए सोझै कारवाही गर्न सक्ने सामर्थ्य मन्त्रीमा रहेको भए पनि सामाजिक सञ्जालमा भ्रामक अभिव्यक्ति दिएर मन्त्रीले संस्था र आफ्नै पनि गरिमा गिराएको संगठनको आरोप छ। अपारदर्शी ढंगबाट दर्ताक्रम संख्या मिचेर दिएको निजी शैक्षिक संस्थाको मनसाय पत्रलाई स्वीकृत गरी सदर गर्ने र मन्त्रीको हैसियतले ती शैक्षिक संस्थालाई सम्बन्धन प्रदान गर्ने पनि मन्त्री भट्टराईलाई सामाजिक सञ्जालमा स्टन्टबाजी नगर्न संगठनले सुझाव दिएको छ। साथै संगठनले सो बैठकमा हस्ताक्षर गर्ने सबैको सम्पत्ति छानबिन गर्न समेत माग गरेको छ। शुक्रबार मन्त्री भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सीटीईभीटीसँग सम्बन्धित सम्बन्धन, परीक्षा, प्रमाणपत्र लगायतका काममा कार्यालय प्रमुख, निर्देशक र कर्मचारीले अनावश्यक दबाव दिएको, काममा ढिलाइ गरेको र आर्थिक लेनदेन समेत गरेको गुनासो प्राप्त भएको भनेका छन्। साथै सो विषयमा सप्रमाण जानकारी गराउन पनि उनले आग्रह गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुरीले नेपाल बालबालिकाको क्षेत्रमा आवश्यक लगानी गर्न नसकेको बताएका छन्। सरकारले बालबालिका सम्बन्धी विभिन्न कानून, नीति, योजना तथा कार्यक्रम मार्फत बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका विषयमा लगानी गर्दै आएको तर अझै आवश्यक लगानी भने गर्न नसकेको उनले बताए। राष्ट्रिय बाल दिवस 2081 मूल समारोहलाई काठमाडौँमा शनिबार सम्बोधन गर्दै उनले बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बालबालिकाको क्षेत्रका विभिन्न सवालहरूलाई सम्बोधन गर्न चालु आर्थिक वर्षमा संघ, प्रदेश र स्थानीय सरकारले लिएको नीति अनुसार बजेट व्यवस्थापन गरिरहेको बताए। उनले बालबालिकाको सुरक्षाका लागि थप लगानी गर्न आवश्यक रहेको उल्लेख गरे। बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको उनले बताएका छन्। उनले बालबालिका संरक्षणका सवालमा नयाँ प्रकारका समस्या र चुनौतीको सामना गरिरहेको तथा बालबालिकाप्रतिको हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद जस्ता अन्य असमानताका समस्याले बालबालिकाको उज्जवल भविष्यमा नकारात्मक असर परेको बताएका छन्। बाल अधिकार रक्षाको लागि बाल अधिकारका सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक तथा कानूनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी भएको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताएका छन्। बालबालिकाको अधिकारको रक्षा गर्दै बालबालिकामा रहेको प्रतिभालाई प्रस्फुटन गराएर मात्रै भविष्यका जिम्मेवार नागरिक बनाउन सकिने उनले चर्चा गरे। शनिबार बाल दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री कार्कीले कोशी प्रदेश सरकार यस प्रतिबद्धताका कारणले मात्र होइन, बालबालिका देशको सबल भविष्यका आधार हुन् भन्ने मान्यताप्रतिको निष्ठाका कारण बाल अधिकार संरक्षणमा समर्पित भएको उल्लेख गरेका छन्। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यसबाट बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता जस्ता विषयहरू समेटिँदै बालबालिकाको सर्वाङ्गीण विकासको प्रत्याभूति भएको उल्लेख गर्दै मुख्यमन्त्री कार्कीले भने, प्रत्येक वर्ष कोशी प्रदेश सरकारले विभिन्न योजना र कार्यक्रम गर्दै आएको छ। यो कार्य आगामी दिनमा पनि निरन्तर रहनेमा विश्वास दिलाउन चाहन्छु। मुख्यमन्त्री कार्कीले अझै पनि कोशी प्रदेशका दुर्गम गाउँ र बस्तीका बालबालिकाहरूले अनलाइन कक्षाबाट समेत अहिले वञ्चित हुनु परेको अवस्था रहेको चर्चा गर्दै यस्तो बालबालिकाहरूको पढ्न पाउने वातावरण बनाउन प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरिरहेको बताए। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ बाल दिवस 2081 मनाइएको छ।
यो वर्षको सोह्र श्राद्ध असोज 2 गते बुधबार सुरु हुँदैछ। असोज 2 गते पूर्णिमा तिथिका दिन प्रतिपदा तिथिको श्राद्ध गरी सोह्र श्राद्ध सुरु गरिँदैछ। असोज 2 गते पूर्णिमा तिथि 8:43 सम्म रहनेछ। त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि लाग्ने भएकाले पहिलो तिथिको श्राद्ध यही दिन गरिँदैछ। सनातन धर्मावलम्बीले आश्विन कृष्ण पक्षलाई पितृपक्षका रूपमा मनाउँछन्। आमाबाबु नहुनेले यो पक्षभरि नियममा बस्ने र पितृमध्ये एकको तिथिलाई आधार मानेर श्राद्ध गर्छन्। तिथिमै गर्न नसके अन्तिम दिन औंसीमा श्राद्ध गर्ने परम्परा छ। यो पक्षका 15 दिनमा अघिल्लो वा पछिल्लो पक्षको एक तिथि समेत समावेश गरी 16 तिथिमा श्राद्ध गरिने भएकाले सोह्र श्राद्ध भनिन्छ। भाद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण औंसी वा आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका तिथिलाई लिएर 16 दिन पुर्याइन्छ। यी 16 तिथिमध्ये आफ्ना पितृ दिवंगत भएको एक तिथिमा श्राद्ध गर्ने परम्परा छ। सोह्र श्राद्धमा पिता अर्थात् बुवाको तर्फका 3 र माता आमातर्फका 3 पुस्तालाई पिण्ड दिएर श्रद्धा अर्पण गरिन्छ। कुन तिथिको श्राद्ध कहिले परेको छ त? 2 गते बुधबार प्रतिपदा श्राद्ध, 3 गते बिहिबार द्वितीय श्राद्ध, 4 गते शुक्रबार तृतीय श्राद्ध, 5 गते शनिबार चतुर्थी श्राद्ध, 6 गते आइतबार पञ्चमी श्राद्ध, 7 गते सोमबार षष्ठी श्राद्ध, 8 गते मंगलबार सप्तमी श्राद्ध, 9 गते बुधबार अष्टमी श्राद्ध, 10 गते बिहिबार नवमी श्राद्ध, 11 गते शुक्रबार दशमी श्राद्ध, 12 गते शनिबार एकादशी श्राद्ध, 13 गते आइतबार द्वादशी श्राद्ध, 14 गते सोमबार त्रयोदशी श्राद्ध, 15 गते मंगलबार चतुर्दशी श्राद्ध, 16 गते बुधबार औंसी श्राद्ध परेको छ। यो वर्षको मघा श्राद्ध 13 गते आइतबार द्वादशीका दिनमा परेको छ। मातामह अर्थात् मावलीका हजुरबुवाको श्राद्ध गर्ने दिन आश्विन शुक्ल प्रतिपदा अर्थात् 17 गते परेको छ। दलितका लागि संविधानमा उल्लेख भएका अधिकारहरूको पालना नभएको भन्दै शनिबार माइतीघरमा अर्धनग्न जुलुस निकालिएको छ। वर्तमान सरकारमा समेत प्रतिनिधित्व नभएको भन्दै लामो समयदेखि प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूले शनिबार अर्धनग्न जुलुस निकालेका हुन्। करिब एक दर्जन प्रदर्शनकारीले माइतीघरदेखि बानेश्वरसम्म पुगेर प्रदर्शन गरेका छन्। उनीहरूले दलितलाई समान अवसर नभएको भन्दै विभिन्न नारा समेत लगाएका छन्। ललितपुरको कुपन्डोलमा शनिबार प्रमुख सडक भाँसिएको छ। भाँसिएको सडकबाट ठूलो पानी बगिरहेको थियो। के कारणले सडक भाँसिएको भन्ने खुलेको छैन। वर्षा नभएको बेला सडक भाँसिनुले मेलम्चीको पाइप फुटेर सडक भाँसिएको हुन सक्ने आशंका गरिएको छ। सडकमा बगेको पानीले यातायात समेत प्रभावित भएको छ। पानीको बहावका कारण केही बाइकहरू समेत लड्न पुगेका थिए। अहिले बगिरहेको पानी भने रोकिएको छ। अब अन्तर्राष्ट्रिय खबर। प्रजातान्त्रिक गणतन्त्र कंगोमा मे 19 को असफल कु विरुद्धको सुनवाईमा किन्सासाको सैन्य अदालतले 3 अमेरिकी सहित 37 जना कु षड्यन्त्रकारीहरूलाई दोषी ठहर गरी मृत्युदण्डको सजाय सुनाएको छ। राष्ट्रिय टेलिभिजनमा प्रसारण भएको सुनवाईसँगै राजधानी किन्सासामा रहेको सैन्य अदालतले कुल 51 जनालाई मुद्दा चलाएको थियो। मृत्युदण्डको सजाय पाएका 3 अमेरिकीहरूलाई आपराधिक संगठन आक्रमण र आतंकवादको अपराधमा दोषी ठहर गरिएको थियो, जसमा कुप्रयासको कथित नेता क्रिस्चियन मलंगाका छोरा मार्सेल मलंगा पनि रहेका थिए। इजरायली सेनाले मे 7 मा प्यालेस्टाइनी पक्षमाथि आफ्नो नियन्त्रण लागू गर्ने घोषणा गरेपछि इजिप्टको रफाह क्रसिङ बन्द गरिएको छ, जसले इजिप्टबाट गाजामा सहायता ट्रकको प्रवेशमा रोक लगाएको छ। युरोपेली संघको विदेश मामिला र सुरक्षा नीतिका लागि उच्च प्रतिनिधि जोसे बोरेलले गाजा संकटलाई मानव निर्मित भनेर निन्दा गरेका छन्। सोमबार गाजासँगको इजिप्टको रफाह सिमानाको भ्रमणको क्रममा राजनीतिक समाधानको आवश्यकता भएकोमा जोड दिए। यो मानव निर्मित संकट भएको पनि उनले बताएका छन्। अन्तमा खेल खबर। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले केपी ओली नेतृत्वको सरकारले किर्तिपुर रंगशाला 300 दिनमा बनाइसक्ने निर्णय कार्यान्वयनका लागि 20 करोड़ रुपियाँ छुट्याइएको बताएका छन्। रिपोर्टर्स क्लबले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै कामको टेन्डर गर्न बाँकी रहेको बताए। उनले भने, यो सरकार आइसकेपछि पहिलो क्याबिनेटको बैठकबाट किर्तिपुर रंगशाला 300 दिनमा तयारी गर्ने पहिलो निर्णय भएको छ। त्यसमा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले छलफल गरेर 20 करोड़ रुपियाँ छुट्याइएको थियो। डीपीआर बनाउने, त्यसको मास्टर प्लानिङ जति तयारी भएको थियो खेलकुदबाट त्यसलाई हामीले सहकारी विकास मन्त्रालयमा ह्यान्डओभर गरेका छौं। 300 दिनमा पूरा गर्न सम्भव नदेखिएपछि खेलकुद मन्त्रालय र खेलकुद परिषदले सहरी विकास मन्त्रालयलाई जिम्मा दिएको सुनाए। उनले थपे, 300 दिनमा खेलकुद मन्त्रालय अथवा राष्ट्रिय खेलकुद परिषदबाट सम्भव नदेखिएको हुनाले कहाँबाट छिटो काम हुन्छ भनेर हामीले त्यो रकम सहरी विकास मन्त्रालयमा ह्यान्डओभर गरेका छौं। उहाँहरू कामको नजिक नजिकमा हुनुहुन्छ, टेन्डर गर्ने बाँकी छ। 3 पटकमा काम गर्नुपर्ने शर्तमा टेन्डर हुँदैछ। नेपालले अभ्यास खेलमा क्यानाडाको एचपी जागर्सलाई 66 रनले हराएको छ। जितको लागि 248 रनको लक्ष्य पछ्याएको जागर्स 39 ओभरमा 181 रनमा अलआउट भयो। उसका लागि अजयवीर सिंहले 75 बलमा 7 चौका र 1 छक्का सहित 55, नदीम मजीरले 29 र अनुप चीमाले 19 रन बनाए। नेपालका स्पिनर ललित नेपालका स्पिनर ललित नारायण राजवंशीले 4, सन्दीप लामिछानेले 3, करण केसी र कुशल मल्लले एक एक विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गर्दै नेपाल 47.5 ओभरमा 247 रनमा अलआउट भएको थियो। ओपनर कुशल भुर्तेल 60 बलमा 6 चौकासहित 41, आसिफ शेख 19, अर्जुन साउद 8, भीम सार्की 21, रोहित कुमार पौडेल 33, आरिफ शेख 1, कुशल मल्ल 9 रनमा आउट भए। त्यस्तै अनिल शाह 37 बलमा 4 चौका र 2 छक्कासहित 47, गुलसन झा 19 र दिपेन्द्र सिंह ऐरीले 11 रन बनाए। जागर्सका जसकरण बटर, इफरान सादत र साहिल पटेलले 2-2 विकेट लिए। र नेपाल प्रिमियर लिग एनपीएलका मार्की खेलाडीले कम्तीमा 20 लाख रुपियाँ पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने यो फ्रेन्चाइज लिगका लागि शुक्रबार मार्की प्लेयर घोषणा गरेको थियो। शनिबार गोला प्रथाबाट उनीहरूको टिम छनौट गरिएको छ। शनिबार गरिएको घोषणा अनुसार काठमाडौँको मार्की प्लेयरमा करण केसी, पोखराको कुशल भुर्तेल, चितवनको कुशल मल्ल, विराटनगरको सन्दीप लामिछाने, जनकपुरको आसिफ शेख, लुम्बिनीको रोहित पौडेल, कर्णालीको सोमपाल कामी र सुदूरपश्चिमको दिपेन्द्र सिंह ऐरी मार्की प्लेयर बनेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।